नेकपा एकीकृत समाजवादीका युवा नेताहरूले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेका मुद्दासहित पार्टीमा देखिने सङ्कटका बारेमा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल पक्षका नेताहरूले छलफल अगाडि बढाउन थालेका छन्। आइतबार उपाध्यक्ष जीवनराम श्रेष्ठको संयोजनमा युवा नेताहरू अनौपचारिक रूपमा छलफलमा जुटेका थिए। छलफलमा सहभागीहरूले यही स्थितिमा पार्टी निर्माण र वाम आन्दोलन अगाडि बढ्न नसक्ने भन्दै निष्कर्ष नै निकालेको बताइएको छ। अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि नेता झलनाथ खनालले नेतृत्व छाड्न दबाब दिइरहेको बेला बेग्लै भेटवार्ता सुरु गरेका हुन्। पार्टीभित्र अहिले दुई धारमा नेताहरू देखिन थालेका छन्। एकातिर अध्यक्ष माधव कुमार नेपाल समूहका छन् भने अर्कोतर्फ झलनाथ खनाल पक्षका नेताहरू देखिने गरेका छन्। यही मेसोमा संस्थापन इतर समूहका नेताहरूको भेटवार्ता सामान्य रहेको उपमहासचिव रामकुमार भट्टराईको भनाइ छ।
हाम्रा केन्द्रीय कमिटीका सदस्य साथीहरू, केही स्थायी कमिटीका सदस्य साथीहरू बस्नुभएको रहेछ। उहाँहरूले आफ्नो मनमा लागेका कुराहरू, केही केही कुराहरू, जिज्ञासाहरूको बारे छलफल गर्नुभयो। चिया गफ के के हुन्छ न, सबैलाई मिडियामा समाचार बनाउन लाग्यो भने त्यसले चाहिँ हामीलाई गलत ठाउँतिर लान्छ। अब चिया खाना ठाउँ ठाउँ साथीहरू बस्यो होलान्, त्यसले केही कुराहरू उहाँका आफ्नो असन्तुष्टि कुरा व्यक्त भयो होलान्, ती सबै कुरालाई हामी कमिटीमा बसेर हल गर्छौँ।
पछिल्लो समय अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच असमझदारी बढेको छ। नेपाल र खनाल पार्टीभित्र मात्र नभएर सार्वजनिक रूपमा समेत आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पार्टीका सम्मानित नेता झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपालले पार्टी फुटाए पनि त्यसको औचित्य पुष्टि गर्न नसकेको भन्दै सार्वजनिक रूपमा बोलेपछि उनीहरूबीच विवाद सुरु भएको थियो। त्यसबाहेक एकले अर्कोलाई पार्टी छोड्नसम्मको चुनौती समेत दिएका थिए। अहिले समेत अध्यक्ष माधव कुमार नेपालले पार्टीप्रति नकारात्मक फैलाउनेहरूलाई छुट दिन नसकिने बताउँदै आएका छन्।
अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन् र हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यस हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा लागू हुन्छ भोलि गएर प्रदेश सदरमुकामको कुरा पनि लागू हुन्छ। के सदरमुकाममा गएर बसिरहन पाइन्छ? जिल्ला सदरमुकाममा गएर बसिरहन पाइन्छ? गाउँमै पनि आफ्नो घरमा मात्र कतैलाई कसैलाई नभेटेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ।
त्यसो त नेकपा एकीकृत समाजवादी गठन भएदेखि नै अध्यक्ष नेपाल र सम्मानित नेता खनाल बीचको दूरी देखिएको थियो। तत्कालीन नेकपा एमालेमा रहँदा समेत फरक फरक कित्तामा देखिने नेपाल र खनाल अहिले एउटै पार्टीमा रहे पनि पार्टीको दृष्टिकोणकै विषयमा एकमत छैनन्। पार्टीको मार्गदर्शक सिद्धान्तकै विषयमा समेत दुई नेताका बीचमा फरक फरक धारणा रहँदै आएको छ। अहिले भने माओवादीसँग एकता गर्ने वा नगर्ने भन्ने विषयमा दुई नेताका बीचमा फरक फरक मत रहँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।